चाहिँ कति छ?
जग्गा खोइ यति नै कति छ, मैले त्यो तोल थाहै छैन हौ मैले।
यसो भने जग्गा नाप्नु आउनु पर्यो।
हुन्छ यो नि।
एक कट्ठा यो हुँदैन।
हुँदैन होइन यो नि मेरो चाहिँ एक मात्रै थोरै थियो कि अलिकति छेउमा सिमाना थियो साथीहरूको सदेरमा, अनि त्यो भएर चाहिँ मैले अनि छोराहरूको मात्रै कि
एक कट्ठामा दिँदैनौँ हामी है, त्यो धेरै भयो है त। त्यो यहीँ रहन्छ, यहीँ रहन्छ, त्यो यहीँ
छोराहरूको नाममा राख्नु भनेर क्या मैले चाहिँ छेउमा थियो कि। अनि
सर, अनि कस्तो होइन, म
रहन्छ। हुँदैन हुँदैन, एक एक कट्ठा ओगटेर कहाँ बस्नु त अब त्यो त यसो ऊ पो त अव्यवस्थित बसोबासीले त थोरै यसो घर सानो बनाउने पो हो त, एक एक कट्ठा लिएर हुन्छ त?
कतिसम्म चाहिँ मिल्ने कि के यो के छ जस्तो नियम?
निशा कसरी दिनु?
होइन, पहिला थियो अरे, अनि अर्कोको चाहिँ मम्मीहरूले।
पहिले हामीले 54 सालदेखि बसेको।
वर्ष छ कि तपाईँले त्यो देखेर मात्रै होइन, त्योभन्दा अगाडि पनि मगाउनु खोजेको थिएँ होइन।
त्यो देखेर होला। अब त्योभन्दा ब्याकडेटको कुरामा हामीले गर्न सक्दैनौँ।
अब म होइन। हजुर।
दुखी छु म, के गर्ने है,
हजुर।
त्यो छ अभिलेखमा चाहिँ राख्नु पाउँछु। ल के गर्ने, पैसा भए त म त सबैलाई दिन्थेँ, के गर्ने गर्ने
अनि तपाईँहरूले त हुने खाललाई त सहयोग गर्नु रहेछ, हामी गरिबलाई सुनबासीमा हुँदै नहुने आर्थिक कमजोर हुँदा त हेर्नु पनि आउनुहुन्न रहेछ सर होइन।
हो हो।
त्यो कुरा चाहिँ साह्रै चित्त दुखिरहेछ मलाई पनि होइन।
ल ठिक छ, लिनुहोस्, मैले अभिलेखमा राख्नु भएको छु है। सबैतिर म जान भ्याउँदिनँ, के गर्ने?
इन्जिनियरसँग भेटेँ कि अहिले हाम्रो पनि जुन माथि गोर्खा स्मृति पार्क पनि त्यो अब हामीले जिम्मा लिएर गर्दैछौँ। हजुरको यहाँको त्यहाँ गेटमा र त्यो अलिकति नचिने रहेछ कि त्यसलाई तपाईँको जेसिबी यसो केही मद्दत पाइन्छ कि भनेको है।
ए हुन्छ, हस् गर्नुपर्छ।
र त्यो र अलिकति त्यो हिलोलाई कुटिन त्यतिको लागि हो हजुरले बिन्ती त्यो बस्ने गेटको छेउमा यतापट्टि खाल्टो छ, त्यसको लागि भयो भने त्यो माथि गोर्खा स्मृति पार्क।
ए कहाँनिर? कहाँनिर माथि विष्णु दादाकोमा? ए त्यसको लागि एउटा सानो यसो केही लेखौँ कि त?
हुन्छ, हामी
यहाँ अहिले नै लेख्दा पनि भइहाल्छ। रसिक उहाँको के लेख्नुपर्ने लेखिदिनुहोस् है।
हुन्छ, म त्यतिको लागि धन्यवाद।
हुन्छ हजुर, हस् हस्, thank you thank you. एकछिन है, एकछिन है, एकछिन है।
म चाहिँ काठमाडौँबाट आएको।
ओके, किन आउनुभयो?
यो हामी धरानी काठमाडौँ भन्ने संस्थाबाट।
ओके ओके, छलफल हो, एकछिन ल, तपाईँको हेर्दै त्यो अघिको त्यो उसमा 20 गते लेख्नु पऱ्यो है, 20 गतेदेखि भनेर लेख्नु पऱ्यो है। 20 गतेदेखि बरु त्यस पछाडि एक दुई दिन पछाडि बरु गर्न सकिन्छ है। त्यो फेरि त्यो मिस्टेक होला, त्यो गरिहाल्नु अहिले। के हो यो?
यो निस्सा।
निशा कति कति छ जग्गा? जग्गा कति छ?
जग्गा चाहिँ त्यति त्यो खै त्यति नै छ कि।
त्यति छ भन्नाले कति छ?
अगाडि छ कति कति 54 कति फिट छ, कति पछाडि 55 कति छ।
खै त्यो फिटसँग मैले सरकार भएन, कति छ भनेको जग्गा चाहिँ कति छ?
अनि जग्गा खोइ यति नै कति छ, मैले त्यो तोल थाहै छैन हौ मैले।
यसो भने जग्गा नाप्नु आउनु पर्यो।
हुन्छ यो नि।
एक कट्ठा यो हुँदैन।
हुँदैन होइन यो नि मेरो चाहिँ एक मात्रै थोरै थियो कि अलिकति छेउमा सिमाना थियो साथीहरूको सदेरमा, अनि त्यो भएर चाहिँ मैले अनि छोराहरूको मात्रै कि
एक कट्ठामा दिँदैनौँ हामी है, त्यो धेरै भयो है त। त्यो यहीँ रहन्छ, यहीँ रहन्छ, त्यो
छोराहरूको नाममा राख्नु भनेर क्या मैले चाहिँ छेउमा थियो कि। अनि
सर, अनि कस्तो होइन, म
यहीँ रहन्छ। हुँदैन हुँदैन, एक एक कट्ठा ओगटेर कहाँ बस्नु त?
कतिसम्म चाहिँ मिल्ने कि के यो के छ जस्तो नियम?
अब त्यो त यसो ऊ पो त अव्यवस्थित बसोबासीले त थोरै यसो घर सानो बनाउने पो हो त, एक एक कट्ठा लिएर हुन्छ त? निशा कसरी दिनु?
होइन, पहिला थियो अरे, अनि अर्कोको चाहिँ मम्मीहरूले पहिला किनेर चाहिँ अर्कोको
पहिले हामीले 54 सालदेखि बसेको हो नि, त्यतिखेर थियो कि हामीले।
पहिला थियो होला, अब चाहिँ हुँदैन।
लिनुभएको, अनि अहिले दुई भाइ छोरा हुनुहुन्छ र बाहिर भएकोले गर्दा मम्मीले आफ्नै नाममा गर्नुभएको छ।
एकछिन ल, त्यो हुँदैन अहिले ल है।
के गर्नु त हामीले अनि अब के गर्नुपर्छ?
अब हेर्छु म के गर्न सक्छु, म हेर्छु अहिले।
अनि हामीले अहिलेसम्म तिरिराखेको छौँ हामीले त्यतिखेरसम्म।
ल अहिले निशा हामी बनाउँदैनौँ। निशाको तपाईँको के अरे ऐलानी जग्गाको तिराउ तिर्नु भएको छ?
तिरिरहेछ, तिरिरहेछ।
अनि तिरिरहेको छौँ, हामीले
अब
ऐलानी
तिरिरहेको छौँ।
हाम्रो पहिला नाप अहिले योपालि 2400 वडा कार्यालयमा तिरेको अरे।
जग्गाको तिराउ कसले लियो? कसले लियो? कसले लियो?
होइन, धेरै वर्ष भइसक्यो तिरेको, योपालि होइन नि त हामीले।
निश्चय बनाएको छैन तपाईँको, म फाइन्ड आउट गर्छु के रहेछ है त। अहिले मैले दिँदैन। नमस्कार। अब फाइन्ड आउट गर्छु म के भएको रहेछ है, फाइन्ड आउट गर्छु।
कुन तरिकाले हामीले
एकछिन एकछिन, त्यो दुईजना टिकट गएको कता छ? यहीँ छ। त्यो पुलदेखि माथितिर भन्दा तलतिर चाहिँ निकाल्नु पर्ला।
यहाँको हो कि तल?
भएको छ है। ल ल अहिले लिन्छ। अनि त्यो एन फर्म है।
यसो त्यो अघि त्यहाँ सरले याद दिनुभएको थियो नि, त्यही हो ठ्याक्कै।
यो चिज के हो?
Golden
golden handshake. अनि त्यहाँ रहेछ त, बाहिर रहेछ त, किन यहाँ खोज्दा खोज्दा?
त्यहाँसँग लाग्यो तल।
प्रशासनमा रहेछ। ए माथि खोज्दा खोज्दा।
यो हो भने
अनुहार देखाएर निक्लिहाल्छु। ए हो मेयर साहब नमस्कार।
नमस्ते, बस्दै गर्नु बाहिर एकछिन भरे बस्नु यहाँ बस्ने ठाउँै छैन अनि के
थुप्रै पो रहेछ त हो। आइनँ हौ म त। हुन्छ, नमस्कार।
त्यो छ रहेछ, हो रहेछ, त्यही चिज रहेछ।
छ।
ल अध्ययन गर्ने, तल गएर एकछिन अध्ययन गरेर भरे आउनु मलाई के लेखेको छ है। अनि कति कति दिनुपर्छ भनेर लेखेको छ, त्यो एउटा कागजमा लेखेर ल्याउनु। के अरे धनबहादुरजी, खोला खोलीमा हाम्रो केटाहरू छ कि छैन अहिले? हो ल, त्यो विष्णु पादुका जाने पुलनिर हाम्रो अब अलिकति काम हुन्छ, त्यहाँ जानु ल। त्यहाँ आफू पनि जानु, आफू गएर यसो बस्नु गाडी लगेर है। ल तलतिर कता कता घुमाइराख्नु है, माथितिर तलतिर सबै।
त्यही गेट खाल्टो परेर त्यही घर बिजोग घर हो मेरो है।
ए
म्याक्सिमम् 2 घन्टा पनि लाग्दैन होला। मिसग्रेड चाहिँ नगर्नु अहिले ठिक छ,
निस्किटी छैन?
समय लाग्ने रहेछ
ए अहिले ऊ मात्रै गर्ने?
अहिले, त्यो मात्रै गर्नु पर्छ।
ए ल
कहिले एभाइलेबल हुन्छ त्यो? अहिले तपाईँको त्यता हुँदै त्यतै गरेर अति राम्रो। कि सक्यो, ठगिसक्यो, ठगेको छैन जेसिबी?
ऊ यहाँ छ, बिहान मसँगै जान्छ, आइहाल्छ।
त्यसो भने
बिहान बिहान हामी गर्छौँ क्या त्यहाँ।
के गरौँ, भोलि गरौँ? म हुनुपर्छ र नि त्यहाँ तपाईँहरूलाई यसो गाइड गर्नु जेसिबीलाई म भनौँला।
भोलि चाहिँ हामी त्यो तलतिर नै हुन्छौँ होइन, बाटैतिर हुन्छौँ।
खास त्यो चाहिँ मैले चाहिँ अब हामीले जिम्मा लिएपछि त्यो सुरु गर्नु हामीले हाल्ने विचार गरेर त्यो इँटा सिटा बलुवाहरू यता जानु नसकेछ क्या, त्यो पायो भने
यो तल राजस्वमा एकछिन त्यो दिइराख्नु नि त ल, राजस्व तल राजस्वमा है।
कहाँ गएको छ
हस्, thank you.
हुन्छ नि, यसो भयो भने सुदन
भइहाल्छ भइहाल्छ। त्यो मलाई सम्पर्क गर्नु नि भइहाल्छ है त।
हुन्छ हुन्छ।
एकछिन ल, एकछिन के छ के छ ल हेरिहाल्नु दाइ, हेरिहाल्नु के छ।
यो भोजपुरे सेवा समाज हो।
भोजपुरे सेवा समाजमा के भयो?
कोही हजुरहरूले गरेर अहिले सानो एउटा भवन बनाएको छौँ, जो बैठक सैठक बनाउने।
भवन बनाउनु भयो, ठिक छ, राम्रो राम्रो।
अब यसलाई अलिक व्यवस्थित गर्ने लागि हजुर सर, त्यही भएको।
यहाँ 15मा होइन त? के छ त यहाँ?
त्यही यसो अब
आर्थिक सहयोग नगरपालिकाले चाहिँ दिनुपर्छ है।
आर्थिक सहयोग चाहिँ नगरपालिकाले
आर्थिक सहयोग त दिँदैन नगरपालिका त, के अरे खोक्रो भाँडो मात्रै हो।
अब अलिअलि अब के कसो हुन्छ
कर त तिर्छौँ।
त्यो करले चल्दैन नि त, कर थोरै हुन्छ,
त्यो अब। अनि यसलाई अलिक अलिक पछि
विकास धेरै चाहिएको छ मान्छेलाई।
विकास लिएर चाहिएको छ, कर छैन,
ल के हो यो, के को लागि, के को लागि?
त्यो आर्थिक सहयोग नै होला।
त्यही त, के को लागि त?
त्यो अब पूर्वाधार संरचनाहरू बनाउनु पर्ने भएको हुनाले अहिले पनि बैठक कोठा बनायौँ हामीले, अफिस बस्छ हाम्रो, 28 गते बैठक छ।
ए ठिक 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 ठिक।
अनि अब त्यसमा 28 गते पनि अब हामी चिठी यहाँ पत्रचार पनि गर्छौँ, भोलितिर आउँछ होला चिठी चाहिँ, त्यहाँ ल्याइदिन्छन्। अनि अब अरू त भ्याउने नभ्याउने कसो छ, बाहिर जाने सुनिँदैछ, त्यसो हुनाले कोही प्रतिनिधिहरूलाई चिठी चाहिँ भोलिसम्म ल्याइदिने तयारी गर्दैछौँ। अलिअलि वृक्षारोपण पनि गर्छौँ हामी 28 गते बिहान, त्यो अलि यसो छेउछाउमा।
हो र ल योजना योजना के हो?
ल हजुरहरू।
के अरे के छ, के हो यो, कहाँबाट,
16को वाडाबाट हाम्रो अस्ति हजुरलाई पनि भेट्न आएको थिएँ।
के को लागि आउनुभयो?
सुमनाको हत्या भयो, सहयोगको लागि।
सुमनाको हत्या भयो धेरै पहिला नै, दुःखद छ त्यो, एकदम ऊ भयो।
हजुर, 5-6 महिना भयो।
अनि के छ त यो आर्थिक सहयोग? आर्थिक सहयोग नगरपालिकाले गर्न सक्दैन हजुर। ल, अस्ति गरेको देखेर होला हो, त्यसरी हेर्दै गर्नु त सक्दैन है।
हजुर, होइन, त्योभन्दा पनि हाम्रो नातिको अवस्था छ कि तपाईँले त्यो देखेर मात्रै होइन, त्योभन्दा अगाडि पनि मगाउनु खोजेको थिएँ होइन।
त्यो देखेर होला। अब त्योभन्दा ब्याकडेटको कुरामा हामीले गर्न सक्दैनौँ।
अब म होइन। हजुर
दुखी छु म, के गर्ने है,
हजुर।
त्यो छ अभिलेखमा चाहिँ राख्नु पाउँछु। ल, के गर्ने, पैसा भए त म त सबैलाई दिन्थेँ, के गर्ने गर्ने
अनि तपाईँहरूले त हुने खानलाई त सहयोग गर्नु रहेछ, हामी गरिबलाई सुनबासीमा हुँदै नहुने, आर्थिक कमजोर हुँदा त हेर्नु पनि आउनुहुन्न रहेछ सर होइन।
हो हो।
त्यो कुरा चाहिँ साह्रै चित्त दुखिरहेछ मलाई पनि होइन।
ल ठिक छ, लिनुहोस्, मैले अभिलेखमा राख्नु लागेको छु है।
हुन्छ।
सबैतिर म जान भ्याउँदिनँ, के गर्ने, भ्याएको भए त सबैतिर जान्थेँ म। तपाईँको के छ? यही हो? ए तपाईँ के छ? ल हेरिहाल्नु, के हो यो?
त्यो नयाँ पम्पको तपाईँलाई भन्नुभएको थियो।
नयाँ पम्प हो, खोइ के छ, के अरे क्यापेसिटी केही डिफरेन्स छ?
क्यापेसिटी यता यता छ सर।
यस्तो छ, हाम्रो डिस्चार्ज चाहिँ लगभग बराबर छ सर, होइन?
के छ?
डिस्चार्ज जस्तो पानी फाल्ने क्षमता चाहिँ डिस्चार्ज होइन बराबर जस्तो छ, मोटरको
डिस्चार्ज फरक छ अनि तर
यतै छ सर।
क्यापेसिटी मात्रै फरक छ।
एकछिन एकछिन,
क्यापेसिटी 132, 125 हेड रेन्ज अनि वाटर फ्लोले एक सेकेन्डमा 50 लिटर फाल्यो, अर्कोले 141।
यति फाल्छ।
यसमा चाहिँ जस्तै हेड धेरै छ सर, 170 छ, यसको 160 छ। अब यो 160मा ढल्दा यो लगभग लगभग 49 50 पुग्छ, किनभने जति तल हेड कम भयो उति पानी डिस्चार्ज धेरै दिन्छ। र हाम्रो
अनि यो यसले इलेक्ट्रिकल समस्या ल्याउँदैन?
ल्याउँदैन सर।
पावर बेसीको हो, यो अलिक कम हो।
अच्छा, थोरै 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 पावर कन्ज्युम गरेर पनि चल्छ।
चल्छ सर, चल्छ,
चल्छ, चल्न चाहिँ चल्छ,
अनि त्यो दुईटा मोटर घुम्दाखेरि यता पम्प घुमेन भने
घुम्छ सर,
घुम्छ, यताले घुमाउँछ।
घुम्छ? पक्का घुम्छ?
एकदम सर घुम्छ सर। कम्पनीले त्यही अनुसारले पठाएको हुन्छ, त्यसमा केही फरक पर्दैन।
हो र? के भन्छ, के भन्छ, के हो यो चाहिँ?
यतिको फरक आएछ।
यो के हो?
यो हाम्रो पुरानो पम्प हो, अहिले आएको नयाँ पम्प हो।
ए यो, ए यो भनेपछि पाँच चाहिँ बढी घुम्छ त्यो RPM,
यो फरक परेन सर।
आरपिएमले अलिकति बढी स्पिडले घुम्छ।
round per meter per minute.
यसको हाम्रो भनेको यो क्यापेसिटी मात्रै अलिकति डिफ्रेन्ट भयो भन्न खोजेको, नचल्छ भनेर होइन, पुरानो अनुसारको सेम छैन सर। 125को आएको तर काम चाहिँ सेम गर्छ भन्नु खोजेको।
कुन हो नयाँ, कुन हो यो?
हजुर, नयाँको यो हो, पुरानो यो।
पुरानोको यो। ए त्यसो भन्दा ठिक छ। के अरे इन्स्टल गर्नुपर्छ होला कता कता, त्यसको कागजपत्र के छ होइन हेर्नु।
इन्स्टल गरिदिन्छु यो सर। यो हाम्रो उसको लागि शनि वर्षमा गर्ने गरेको थियौँ कि विद्युतको लागि।
अहिले इन्स्टल नगर्नु, इन्स्टल गर्ने म समय ल, अहिले इन्स्टल नगर्नु।
ए ल हुन्छ, ल हुन्छ।
के हो यो?
यो जस्तै जङ्गलमा गएका हाँगाहरू छ नि, हामी वर्षेनी काट्दै जान्छौँ।
ओहो,
हो, यो काट्नेको लागि सेक्युरिटीको लागि सरको लागि। अहिले अब त्यति चल्दैन पनि, लाइन बन्द गरेर हामी हाँगाहरू काट्न सक्छौँ नि त, रुखका कोइलाहरू हुन्छ नि त, हामी वर्षेनी काट्छौँ।
ए ए अँ हो हो।
हुन्छ सर, त्यो नयाँ पम्पको त्यो फोन गरेर गर्दैछ सर, त्यो इन्स्टल गर्ने कि इन्स्टल मात्रै गर्ने के
अब त्यो इन्स्टल गर्नलाई पनि मैले निर्देशन दिन्छु नि एक दिन ल है।
हुन्छ सर? हुन्छ, त्यो कागज प्रक्रिया मात्रै भने बढाइदिने गर्नु भने, कागज प्रक्रिया भए चाहिँ भने बढाउने जान्छ भनेर भनेको
अहिले म के थियो कागज प्रक्रिया, कागज प्रक्रियाको लागि पनि हेर्नुपर्छ।
पेमेन्ट त बरु पछि होस् के फरक पर्दैन।
राजुजीले पठाइदिनु राजुसँग म कुरा गर्छु।
ए हुन्छ सर।
सुनौँ सुनौँ ल सुनौँ, के छ?
त्यो फगिङ र यो सर्च एन्ड डिस्ट्रोयको लागि नि
फगिङ गर्ने, ओके ओके ओके। कहाँ कहाँ कसले कहाँ बनाएको?
यो चिठी बनाएको। अब त्यो हजुर हामीले अब हजुरलाई एकचोटि देखाएर फाइनल गरेर मात्रै गरौँ भनेर। जस्तै सर्च एन्ड
माग सम्बोधन गर्न केही ठाउँमा गर्ने हो होइन?
केही छैन।
के हो यो चाहिँ?
अनि यो हामीले कसरी गर्ने भन्ने कुरा नि, जस्तै हप्ताको एकचोटि सर्च एन्ड डिस्ट्रोय गरेर पुरै सफा गरेर क्लियर गरिदिने, त्यसपछि अनि फगिङ पनि गर्ने। अनि
होइन होइन, एकछिन न, यो के गर्ने भनेको?
सर यो भदौ महिनामा एक हप्ता मात्रै भेट्छ सर, एक है त। यो जस्तै भोलि बिहिबार हो भने भोलि एक दिन मात्रै भेट्छ होइन।
होइन, त्यो डेली हान्ने भने होइन नि।
त्यही त सर, यो हप्तामा एकपल्ट मात्रै हो सर। यो हप्ता बिहिबार जस्तै प्रत्येक बिहिबार हजुरको निर्देशनमा छ, हजुरकै नेतृत्वमा हजुरले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा गर्ने सर।
कहाँ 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 गर्ने, कहाँ गर्ने?
अनि जस्तो कि यो भदौ महिनामा एक दिन भोलि बिहिबार मात्रै भेट्छ होइन, अर्को असोज महिना चारवटा बिहिबार भेट्छ र कार्तिकमा पाँचवटा बिहिबार भेट्छ है।
कार्तिकसम्म हानिराख्नु पर्दैन, असोजसम्म।
यो चाहिँ सर्च एन्ड डिस्ट्रोयको भन्नुभयो,
त्यो म्याक्सिमम् छ, यो भयो भने भयो, भएन भने जति हुँदैन हुँदैन भन्छ हो।
यो चाहिँ सर्च एन्ड डिस्ट्रोयको पाटो भन्नुभएको उहाँले।
यो चाहिँ सर्च एन्ड डिस्ट्रोयको यो हो।
अनि यो फगिङको पाटो यो
एकछिन न, एकजनाले भन्नु नि
ज्यू हजुर,
के भनेको यो 100 भनेको चाहिँ
यो हजुरको जस्तो कि सपोज कहाँ अब कमसेकम न्यूनतम तपाईँको एकचोटिमा यो म्याक्सिमम् छ, त्यो महिनाभरिको छ।
150जना भने के हो?
जस्तो कि कुनै चिया पानी अथवा बिस्कुटै खुवाउनु पऱ्यो भने कदम कता कसैले भने म्याक्सिमम् यति हुन आउँछ, एक हप्तामा 30 जना आउँछ, एक हप्तामा 30 जना आउँछ म्याक्सिमम्।
एक हप्तामा 30 जना।
सर्च एन्ड डिस्ट्रोयको लागि खाजा पानी खुवाइराख्नुपर्छ र?
अनि त्यो हुँदैन भने छोड्दा पनि हुन्छ, जाँदैन पनि, बिस्कुटहरू मात्रै।
पानी र बिस्कुट कति घन्टा गर्छ र त्यसले?
न्यूनतम तपाईँ
होइन, यो यस्तो यो प्लान चाहिँदैन मलाई, त्यो यो मात्रै चाहिन्छ कि फगिङको उस चाहिन्छ त्यो।
यो फगिङको मात्रै।
यसमा काट्नु यो काट्नु पर्ने अनि यसले मात्रै हाल्नु।
ए हुन्छ, यो सच्याएर हुन्छ। फगिङको पाटो
ठिक छ, यो चाहिँ टिप्पणी यस्तोमा उठाएर ल्याउनु न फाइलमा ल।
त्यो पनि हुन्छ।
कति लाग्छ त्यसले, त्यो के अरे केमिकल र उसको चाहियो क्या, केमिकल र उसको मात्रै चाहियो मलाई, डिजेलको मात्रै ल, थोरै केही दिनको लागि कता कता चाहियो नि है, त्यसको फेरि रिभाइज गर्नुपर्ने भयो।
डिजेल पेट्रोलहरूको अनि
के छ के छ छिटो गर।
यो त्यो नानीको जन्मदर्ता छ कि त्यो हामी यो 5ले बनाइदिनु भयो।
के हो? कहाँ कहाँ को नानी, के नानी, एकैचोटि नानी भन्ने आयो, को हो त नानी?
ए नानी भनेको यो चाहिँ लेप भएको बहिनी थियो नि, हामीले अहिले रियाबमा राख्ने गरेको, यसलाई हामी सामाजिक विकास मन्त्रालयमा लाँदैछौँ।
अच्छा अच्छा, ओके ओके okay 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 okay.
त्यहाँ कोअर्डिनेसन भएको छ। यो 18 जना हामीले केवाइसीमा राखेको मध्ये अब हामी यति सबै बुझाइसक्यौँ। आज नगर प्रहरीको गाडी एकछिन लगेर यति 3 जनालाई पनि हामीले रियाब गर्न खोजिरहेको छौँ घर परिवारमा।
Okay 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 okay
अनि मेयर साहब, यो केवाइसीको पठाएको छ होइन प्रस्तावना, यसको टिप्पणी कसरी उठौँ भनेर त्यत्रो यो त गर्न सकिँदैन होला। अब हामीले करिब करिब हाम्रो त्यहाँ 3 जना रहन्छ,
त्यो हो, त्यो सजेसन सहित आउनु न ल।
टिप्पणी उठाउँ
टिप्पणी उठाएर यस्तोमा लिएर आउनु फाइलमा है ल।
हुन्छ।
हस्,
अहिले नगर प्रहरीको गाडी एकछिन जान्छ हजुर।
हुन्छ, हस्, हुन्छ, ल, हस्, thank you, thank you. यहाँ फाइल दिइराख्नु, बाहिर बस्नु है, बाहिर बस्नु। के अरे यता सुन्नु, यता सुन्नु दुईजनाको के छ?
हजुर बोजूको
नमस्ते, के लिएर आउनु?
पुरानै
के हो? कहाँ लाउनु पर्ने?
तल खरे खोलामा होला,
खरे खोला कहाँनिर?
19 नम्बर।
19 नम्बर कहाँनिर? कुन चोक, कुन गल्ली?
त्यो दाह संस्कार गर्ने बनाउनेहरू बोजूले भन्दै थियो नि अस्ति।
छैन रहेछ।
तपाईँले भदौमा आउनुहोस् भन्नुभएको थियो।
के बनाउने हो यो? ग्याबिन तथा तार जाली लगाउने सम्बन्धमा लगाउन त्यो त के छ र? लगाउँ होइन, जाली किन्ने, ढुङ्गा लगाउने होइन, त्यति त।
हजुर, तपाईँहरूको सहयोग।
जाली के अरे जाली कहाँनिर लाउने? कहाँ
खै त यहाँबाट जानुभएको थियो त नाप्नु हो।
नाप्न त गएको थिएँ, नापेर ल्यायो कि कहाँ भनेर सोधेको क्या मैले, तपाईँलाई थाहा छैन?
खोलामा होला। तल 19 नम्बर वार्ड त्यो दाह संस्कार गर्छ नि ओह्रालो, फायर लाइन भन्छ।
फायर
त्यहाँ चाहिँ अलिक राम्रो दाह संस्कार गर्ने ठाउँ अलिक व्यवस्थित बनाउने अरे।
व्यवस्थित गर्नुको लागि।
बनाउने, त्यसको लागि त जाली मात्रै किनौँ, यो एस्टिमेट यत्रो नहेरौँ है, 13-14 लाख आएको छ।
हजुर,
जाली किनौँ, ढुङ्गा उठाउने खोलाबाट होइन, तर खोलामा ढुङ्गा त छैन, सबै बेचिसकेको छ।
छैन,
के पो गर्ने भनेर सोच्दैछु।
श्रमदान भए पनि गराइदिनु नि त सर।
हुन्छ, तर त्यही हो, त्यसको लागि पनि ढुङ्गा चाहिन्छ होइन, चाहिन्छ।
ढुङ्गा त चाहियो नि त।
हुन्छ, म हेर्न लाउँछु यो ल, हेर्न लाउँछु। त्यति धेरै प्रायोरिटीमा चाहिँ परेन तर यो तल परेछ। घर लाँदै गरेको के बनाउँदै गरेकोहरूलाई पहिला चाहिँ गरौँ भन्ने लागेको छ मलाई
यहाँ बोजूलाई ठुलो उयो धोको त्यो बनाउने, यता चाहिँ आफै बनाउने अरे, त्यो ग्याबिन चाहिँ लगाइदिनु पर्यो अरे तपाईँहरूले।
है। ठिक छ, त्यसको लागि कति जाली लाग्छ होइन, कतिवटा जाली लाग्छ हेरौँ न होइन। जाली र ढुवानीमा मात्रै खै के गर्ने गर्ने सबैतिर भत्किएको छ होइन। एकचोटि योजनामा फेरि देखाउनु पर्छ यो होइन, माथि इन्जिनियरलाई।
हजुर,
अनि यहाँ मैले लेखिदिएको छु यो जाली र ढुवानीको कति लाग्दो रहेछ, अनि त्यस पछाडि हामी के गर्छौँ हेर्छौँ है।
ढुङ्गा चाहिँ
त्यो खोलामा छ, किन्नुपर्छ आफै, है।
Thank you त झन् खोला भत्किन्छ होला नि झन् त्यहाँ कोट्याउँदै लाँदाखेरि।
यहाँको खोला
होइन, यताबाट दिने भन्नुभएको।
धेरै छ हजुर, प्लान मेरो थुप्रो छ। के गर्नु, म यहाँ बसेँ भने मात्रै, के अरे म बाहिर निस्केँ भने मात्रै श्रमदान हुन्छ। यतिखेर पनि भइराखे कति रमाइलो हुन्थ्यो होइन, के गर्ने, यहाँ नबसी हुँदैन।
हुन्छ, thank you.
हस्, thank you. यो काम गर्ने स्पिरिट चाहिँ मैसँग केही आउँदैन, कोही नै आउँदैन, कोही आउँदैन। अनि यतिखेर नै टिपिराखेको भए गडङ गडङ हुन्थ्यो थुप्रो, खै के गर्नु। ल।
माथि लगेर जानु होला।
माथि देखाउनुपर्छ है, कतिवटा जाली चाहिन्छ, त्यसको पैसा कति चाहिन्छ, त्यो सबै थोकको आएको छ कि जाली र उसको मात्रै ढुवानीको मात्रै हेर्ने ल। सुन्नु, यता सुन्नु, तपाईँको सुन्नु हजुर। के छ?
नमस्कार।
नमस्ते।
म सिपलीबाट आएँ सर, थानाबाट।
बस्नु बस्नु, एकछिन कुरा गर्छु। तपाईँको के छ? तपाईँको के छ? आउनुहोस् छिटो, बिदा दिइहाल्छु। के छ? अच्छा, कहाँ छ, कहाँ छ घर? अच्छा, निरीक्षण गर्दा खोला खोला खोलो खोलामा बस्नु भएको छ, के गर्ने होइन? नबसौँ भन्यो भने गाह्रो छ, रिसाइहाल्नुहुन्छ। बसौँ भन्यो भने फेरि बाहिर जान्छ। के अरे, ए शर्मिला, कतिवटा ए कति ट्र्याक्टर त्यहाँ ढुङ्गा बोक्यौ तिमीहरूले? त्यति मात्रै हो? त्यसरी हुँदैन। अनि अब यो पर्सीको लागि त चाहिन्छ त त्यहाँ त। कहाँ पर काम गर्ने भनेको? सबै मान्छे त्यसरी हुँदैन। म जता जान्छु त्यता मात्रै आउँछ मान्छे। विचार गर्नु त्यो चाहिँ। अनि त्यो ऊ के अरे वडा अध्यक्षलाई भनेर अहिले टिप्दै गर्नु पर्यो नि। एकैचोटि त्यो सक्ने गरी आउँदैछौँ हामी त्यहाँ, होइन? लु लु, त्यो भनिहाल्नु ल, टिप्दै गर्नु भन्नु न, त्यहाँ टिप्दै गर्नु, त्यो के अरे भेला गर्दै गर्नु छ ल। ल हस्, thank you. कहाँनिर हो सर घर?
तल अरुण टोल हो, गैरी टोल भन्छ।
हो।
अहिले चाहिँ अरुण टोल र गैरी टोल एउटै बनाएको छ। पहिले चाहिँ गैरी टोल भन्ने।
ए। त्यो हिजो माथिबाट आउनु भएको थियो, तपाईँलाई पर्खिँदा पर्खिँदा।
ए, अनि अहिले आयो त।
के थियो यहाँको हजुर?
मेरो पनि यही घरमा नै।
ए।
एकै ठाउँको।
नमस्ते, के अरे भेटौँ एकछिन।
ए हुन्छ, म साइडमा छु, आइहाल्नु।
साइटमा?
हजुर, यो शहीद मार्गमा रोलिङ हुँदैछ सर।
कति मिनट लाग्छ?
आउनलाई 10 मिनट सर।
ए, छिटो गर्नु। ल, जहाँबाट आएको त्यहीँ भएको लगेर देखाउनु ल। तपाईँको चाहिँ कहाँनिर हो? त्यतै हो? छिमेकी? छिमेकी? कति भयो बसेको? 15 वर्ष है?
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।